रमाइलो ठाउँ है नि ठाउँ त।
यस्तो रमाइलो ठाउँमा गाडी बिग्रेर यस्तोरी बस्न परेको कि। हाम्रो यता चर्चित लोकदोहोरी गायिका टिका सानुज्यू,
नमस्ते,
के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै thank you भन्न चाहन्छु। अनि खास गरेर आज हामी एकदमै राम्रो ठाउँमा घुम्न जाने भनेर आएको।
गाडी बिग्रिएकोमा।
कहिलेकाहीँ राम्रा मान्छेहरूसँग भेट्दा, राम्रो ठाउँमा भेट्न के अरे ठाउँहरू घुम्न जाँदा बाटोमा अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यो अप्ठ्यारो पछि अप्ठ्यारो अलि मिठो हुन्छ भनेर पनि होला। आज हाम्रो गाडी बिग्रियो यहीँनिर। त्यहाँ चाहिँ लगभग 10-12 जना मिस्त्रीहरू खट्नु भएको छ होइन। अनि हाम्रो जम्बो टिम चाहिँ यहाँ बसेका छौँ। अरू दिदीहरूलाई पनि यसो गर्नु अनि त्यस पछाडि रमाइलो गरौँ।
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ, लोकदोहोरी गायिका, अत्यन्तै हँसिली जसिली राम्री दिदी।
रसी
हामी कहाँ पुगेर फर्क्यौँ?
हामी लगभग इको भिलेजको एकदम अन्तिम अन्तिम चरणमा प्रवेश गर्दै थियौँ र फर्किन पर्यो हामी त।
लोकदोहोरी गायक हाम्रो प्यारो भाइ,
नमस्ते सबैलाई।
के भन्न चाहनुहुन्छ?
म आउनु पर्छ।
एकदमै टिका दिदीसँगको यो पल चाहिँ कहिल्यै पनि
इको भिलेज नपुगे पनि
नबिर्सिने, त्यसमाथि पनि गाडी बिग्रियो।
नबिर्सिने, एकदम अविस्मरणीय भयो। झन् गाडी बिग्रियो, एकदमै यहाँ हावा खाँदै बस्दा एकदमै रमाइलो भइरहेको।
हाम्रो ह्यान्डसम छोरा बाबु, भाइ छोराको फेरि हाँसै राम्रो छ।
ल हाई मात्र भन्दा केटी साइली
यता मिसमा के भन्न चाहन्छौ तिमी? हट भएर, पट भएर, ब्युटी भएर, हामी ब्युटी भएर, जङ्गल हाम्रो गाडी बिग्रेर जङ्गल हेरेको हेरे। यता लुङ्गीवाली हाई, प्योर मगर्ने स्याङ्जाली।
हामी त गीत पनि गाउने हो यहीँ, हाम्रो स्पेसल
म त देख्थिनँ है।
अब एउटा ब्याग राख्छ नि, त्यसमा टिप्स हालिदिनु होला हजुर।
म देखाउँछु।
हामी नाचौँ के, हाम्रो टिकटक बनाइदेऊ न।
यता चाहिँ म छु होइन। हामी चाहिँ इको भिलेज जाने भनेर आएको, तर गाडी बिग्रियो।
सानो तेर्सो
यस्तो हट भएर पट भएर
ब्युटी भएर हामी ब्युटी भएर दुश्मन हेरेको हेरे।
होला
उहाँहरू दुईटाको डान्स हेरिसक्नुभयो। अब चाहिँ हाम्रो बाबुको गीत सुनौँ न एउटा।
ल
त्यो गीत आउने जस्तै यो सुरुमा गीत गाउनु भएको थियो हजुरले होइन?
गीत गाउनै कस्तो जाँगरै आएन क्या।
छोड त, म त केही हुने रहेछ।
प्लिज के बाबु, प्लिज नै प्लिज।
पहिला दिदीको सुन्ने, अलि बस्ने बेलामा घाँटी पनि साथ दिँदैन।
ल
हजुरले गाउने, म चाहिँ हजुरसँग बस्छु।
अब विकल गुरुङले फोन उठाउने के गर्ने हो?
नानी
ल गाउनु,
नेपाली तैँले गर्दा
यता राम्रो आयो कि उता?
यतै राम्रो आहा, यता यता आउनु न, यता
त्यो बाहिरको टोइलेटहरूको बाहिरको मात्र गरिदिन्छु, बरु अरू त 7 बजी
हामी यता, तपाईँ उता।
जाऊ भाइ, काटौँ दिदी,
पुगेर गऱ्यो भने के नि हुन्छ।
नै पर्दैन।
दिदी लगाउनु।
दिदीले गाउनु। ल
गाई कहाँ हो?
हे करी मैले पोके गर्छ काइला,
हामी यहाँ आएको के टिका लिएर
मलाई तिमी असाध्यै मन पर्छ,
इको भिलेज आउनु आएको, हाम्रो गाडी यसो जानु भएर बाहिरको त्यति भ्याइदियो, बरु अरू त 7 बजी आएर गर्थ्यौँ।
करी मैले पोके गर्छ काइला, मलाई तिमी असाध्यै
मिसमार कोही पनि छैन क्या हामी यहाँ।
असाध्यै मन पर्छ मलाई तिमी असाध्यै मन पर्छ।
मन पर्छ, मलाई तिमी असाध्यै मन पर्छ। हे घुम्न जान कहाँ कहाँ मन थियो, क्यारम गाडी बाटैमा बिग्रियो। घुम्न जान कहाँ कहाँ मन थियो, क्यारम गाडी बाटैमा बिग्रियो।
घुम्न जान कहाँ कहाँ मन थियो। ल बाबु क्यामराम्यान, ल बाबु यस्तै गर्छ म त।
आकरी मैले पोके गर्छ काइला, मलाई तिमी असाध्यै मन पर्छ।
आउने
करी मैले पोके गर्छ काइला, मलाई
चेक चेक चेक।
बन्यो कि नै?
तिमी असाध्यै मन पर्छ, मलाई तिमी असाध्यै मन पर्छ। अब बाबुको गीत
घाँटी हिजो गाएको
उठै बिचरा। सपना एउटा गीत गाउनु, दिदीले पनि गाउनु छिटो।
सानो तिमीले के
के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै सरर शिरदेखि पाउ भिज्यो, शिरमारी भन्सारको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो
म त गाउँदैन, लाज लाग्छ म त।
प्लिज के हुन्छ र?
यस्तो राम्रो ठाउँ छ हेर, यस्तो डाँडा काँडा है।
म त लाज लाग्छ।
गाउनु न एउटा।
क्यामेराम्यानको मिनटको हिसाबले पैसा मागेँ यहाँ।
उता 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 पनि
अब
सेकेन्डकोले हो, सेकेन्डको 100 रुपियाँले हो।
वान टेक बराबर।
यो भिडियोबाट युट्युबमा जति पैसा आउँछ सबै भाइलाई।
गुड।
त्यसको जिम्मा टिका सानोको भयो।
एकदमै एकदमै। फेरि अर्को गीत गाउनु न त्यस्तै
ल
के गर्ने?
स्वरमा कस्तो मिठो गाउनु आउनु।
आउनु यता, यहाँ बस्छ।
ल
देखाइदिनु, यस्तो घुमाउ एकछिन।
ल ल ल
के गर्नु
म त यहाँ पुरा सुनले छेरे जस्तो माने कि।
यहाँबाट हेर्दा त तँले साँच्चीकै ज्योति मगर देख्ने रहेछ नि तेरो कपडा।
आउनु माथि।
ल।
आन्न के यहाँ?
हे आज मलाई अचम्मै लागेको छ,
अचम्मै लागेको छ,
नसोचेको
घटना भएको छ, सलल बग्यो गण्डा आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। अचम्मै लागेको छ, अचम्मै लागेको छ, नसोचेकै घटना भएको छ, सलल बग्यो गण्डकी।
आज
सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ,